दर्शक, आज सोमबारको दिन आज पनि यो कोकाहा खानेपानीको लागि भनेर यति धेरै श्रमदाताहरूको उपस्थिति यहाँ देख्न सकिन्छ है। ठ्याक्कै सडकमै यसको लोकेसन भएकोले अलिकति सडकमा पनि केही समस्या हुने देखिएकोले चाहिँ अलिकति अहिले व्यवस्थित रूपले सडकको दायाँ बायाँ चाहिँ यसरी श्रमदाताहरू चाहिँ पर्खिरहनु भएको छ। अब केही छिनपछि हामी चाहिँ साइटमा जानेछौँ। हाम्रो साइट चाहिँ अत्यन्तै कठिन अवस्थामा छ, भिरको बाटो हिँड्नुपर्ने अवस्था हो होइन। यहाँ पर एउटा बस लागिरहेछ, अब थप बसहरू यहाँ आउने क्रम चाहिँ जारी छ र आउनेवाला छ र श्रमदाताहरूले बोकेर चाहिँ जानेछ। अब केही छिनपछि यहाँनिर थोरै मेयर साहबले चाहिँ ब्रिफिङ दिनुहुनेछ। त्यस्तै गरी तपाईँको सेफ्टी लगायत विभिन्न कसरी उता काम गर्ने भन्ने जुन एउटा सिस्टम छ, त्यो सिस्टम अनुरूप चाहिँ उहाँहरूले थोरै ब्रिफिङ दिनुहुनेछ। त्यसपछि गाडीमा हामी चढ्नेछौँ। त्यसपछि हामी साइटमा पुगेर साइटमा फेरि एकचोटि सेफ्टीको ब्रिफिङ हुनेछ र सेफ्टीको ब्रिफिङ पश्चात फेरि अनि मात्र हामी साइटको काममा लाग्नेछौँ।
साइडमा राखौँ, किनभने यहाँ जाम हुन्छ। अत्यन्तै खुसी लागेको छ। हामी आज सोमबारको दिन सदा झैँ भेला जम्मा भएका छौँ। हाम्रो उद्देश्य भनेको हाम्रो धरानको खानेपानीको समस्यालाई समाधान गर्नका लागि हामीले सकेको योगदान दिने हो। त्यो उद्देश्यले हामी यहाँ आज उपस्थित भएका छौँ। यहाँ हामी धरानका मात्रै पनि छैनौँ होला, कोही कता कता बाहिरबाट पनि आउनुभएको होला। यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद, स्वागत सम्मान गर्न चाहन्छु। शब्दले खदा लाएर स्वागत सम्मान गर्न सक्दिनँ, भ्याउँदिनँ पनि। त्यसो भएको कारणले जो जति बाहिरबाट आउनुभएको छ यहाँहरू सबैलाई हार्दिक स्वागत छ, हार्दिक सम्मान छ। हामी एउटा नयाँ खालको काम गरेर अगाडि बढिरहेका छौँ। धरानमा एकछिन एकछिन नबोल्नु, एकछिन नबोल्नु। हामी धरानमा लगभग 11 महिना अगाडिदेखि श्रम गरिरहेका छौँ। विशेष गरी हाम्रो धरानको खानेपानीको सुधारमा हामी आफैले हाम्रा खोला खोलीहरूलाई चाहिँ नि पाइप मार्फत जोडेर ट्याङ्की बनाएर हाम्रो खानेपानीको केही सुधार होस्, केही सहजता त्यहाँनिर चाहिँ हामीले अनुभूत गर्न सकौँ भनेर हामी आफै लागेको 11 महिना करिब भइसकेको छ। तपाईँहरूको साथ सहयोग पाउँदाखेरि मैले अगुवाई गरेको यो चाहिँ अभियानमा यहाँहरूले साथ सहयोग गरिरहनु भएको छ। तपाईँहरूको साथ सहयोग पाउँदाखेरि म अत्यन्तै धेरै अत्यन्तै धेरै हर्षित छु। यहाँहरूलाई हार्दिक हार्दिक सलाम गर्न चाहन्छु। यो देशमा अब हामीले झगडा गरेर रगत बगाएर देश बन्दैन। यो देश बन्छ त तपाईँ हामीले पसिना बगाएर बन्छ। तपाईँ हामी मिलेर अब हामी चाहिँ नि एकसाथ हातेमालो गरेर श्रम गर्दै अगाडि बढ्नेछौँ। त्यो श्रमको अभियान हामीले चाहिँ नि अब चलाउनुपर्छ र हाम्रो धरानबाट हामीले सुरु गरेको हाम्रो श्रम अभियानको अनुसरण अन्यत्र पनि भइरहँदाखेरि अहिले हामीले देखिरहेका छौँ अन्य पालिकाहरूमा पनि सामूहिक रूपमा चाहिँ नि अब यो विदेशी ऋण लिएर बनाएको बजेट चलाएर ठेकदारले ठेक्कापट्टा लगाएर देश बनाइदिन्छ भन्ने अब यो चाहिँ आशा गर्नु हुँदैन भन्ने बुझेर अन्यत्र पनि तपाईँको चाहिँ हामीले जस्तै जस्तै श्रम गरिरहेको देख्दाखेरि अत्यन्त खुसी लाग्छ हामीलाई, विशेष मलाई, किनभने यो मेरो कन्सेप्टबाट सुरु भएको थियो। यहाँहरूको साथ सहयोग बिना म अगाडि आएर मैले गर्नु चाहेर मात्रै पनि केही पनि हुँदैन। यो धरान हामी सबैको हो, यो देश हामी सबैको हो। त्यसले गर्दाखेरि प्रधानमन्त्रीले मात्रै, मेयरले मात्रै, मन्त्रीहरूले मात्रै, नेताले मात्रै सोच्नुपर्छ भन्ने छैन। तपाईँ हामी सबैजना उत्तिकै जिम्मेवारी हामीले लिनुपर्छ, उत्तिकै तपाईँ हामी जिम्मेवार हौँ, उत्तिकै हाम्रो योगदानको खाँचो छ भन्ने बुझेर हामी यसरी चाहिँ नि लाग्नुको विकल्प छैन। आज हामीले श्रम अभियान चलाएर मात्रै है हामीले चाहिँ नि त्यत्रो चुनौतीपूर्ण काम गरिरहेका छौँ। आधा बाटो त हाम्रो चाहिँ नि पाइप आइसकेको छ। आज यहाँ तपाईँहरू श्रम गर्नु आउनुहुने, श्रमदान स्थलतर्फ जान चाहनुहुनेहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, हामी अत्यन्तै सुरक्षित तरिकाले काम गरौँ।
त्यहाँ पुगिसकेपछि पनि जाने बित्तिकै गाडीबाट झरेर पाइप तान्न नखोजौँ, त्यहाँ मलाई पर्खनुहोस्, म आउँछु। म आइसकेपछि त्यहाँ पनि हाम्रो सेफ्टी ब्रिफिङ हुन्छ। हामी जहाँ जाँदैछौँ त्यो ठाउँ भनेको यो धरान जस्तो समतल छैन, पाखा छ है। अब त्यसलाई पाखा भन्ने या भिर भन्ने, कतिले भिर पनि भन्छ। त्यस्तो ठुलो भिर भर्टिकल तपाईँको छैन होइन त छैन, तैपनि त्यहाँनिर तपाईँको बानी नहुनेलाई असहज हुनसक्छ। त्यसो भएको कारणले मलाई त्यहाँनिर तपाईँहरूले पर्खनुहोस्, म आइपुग्छु। त्यहाँ पनि हामी अलिकति सानो होइन ब्रिफिङ गरेर हामीले एकदमै सुरक्षित तरिकाले है काम गर्नेछौँ। हामी सुरक्षित हुनुपर्छ सुरुमा चाहिँ। Safety is our first priority. सुरक्षा नै हाम्रो सबैभन्दा पहिलो प्राथमिकता हो। हामी चोटपटक लागेर काम गरेर फाइदा छैन, बरु त्योभन्दा कामै नगरौँ है। कोही कसैको पनि चोटपटक लागेको हुनु भएन, हामी त्यसरी जानेछौँ। र आज साँझ बेलुकी 5 बजे पब्लिक स्कुलमा हाम्रै यही कोकाहा खोलाको लागि भनेर राष्ट्रिय कलाकारहरू है, दीप श्रेष्ठ दाजु, हाम्रो राजेश पाल राईज्यू, हाम्रो छैन दीपक लिम्बूज्यू जस्ता धेरै कलाकारहरू आएर उहाँहरूले निःशुल्कमा हाम्रो लागि गीत गाइदिँदै हुनुहुन्छ। हामीले विभिन्न कन्सर्ट हेऱ्यौँ, विभिन्न कार्यक्रमहरूमा सहभागी बन्यौँ होला, तर यो त्यस्तो कार्यक्रम हो जुन कार्यक्रम चाहिँ खानेपानीको लागि हुँदैछ। त्यसो भएको कारणले त्यहाँ पनि हाम्रो उपस्थिति हुने नै छ। त्यसो भएको कारणले हामी त्यहाँनिर दिनभरि काम गर्दैनौँ। दिनभरि काम गऱ्यो भने यहाँ आइपुग्दाखेरि त्यो तपाईँको समयमा आइपुगिँदैन। हामी त्यहाँ लगभग 2-3 बजीसम्म, ढिलो भनेको 3 बजी हामी आइसक्छौँ। त्यसो भएको कारणले हामी सँगसँगै जानुहुने सवारी साधन चालकहरूले पनि यहाँ मलाई सुनिराख्नु भएको होला। तपाईँहरू कोही कसैलाई छोडेर आउने पनि नगरौँ, कहिलेकाहीँ त्यो पनि भइराखेको छ। र हामीसँग को गएको छ त्यो व्यक्तिलाई हामीले हेर्छौँ। मेरो सिटको यतापट्टि को बसेको छ बसमा, त्यो व्यक्ति आयो कि आएन भनेर हामीले हेर्छौँ। त्यो व्यक्ति चिनेकै मान्छे हुनुपर्छ भन्ने छैन है, त्यो व्यक्ति आयो कि आएन भन्ने हेर्नुपर्छ। 10 जना लगेर गएको गाडी 5 जना मात्रै लिएर आएर त्यो 5 जना चाहिँ हिँड्दै आउने हो त होइन। त्यसो भएको कारणले त्यो कमी कमजोरी पनि नहोस्। जहाँ हामी जाँदैछौँ त्यहाँ पिच रोड छैन। त्यसो भएको कारणले सवारी साधन चालक साथीहरूलाई पनि बिस्तारै अत्यन्तै सुरक्षित तरिकाले चलाउनु होला है। गाडी जाँदैन जस्तो छ भने त्यही रोकिदिनु, हिँड्दै जाने हो। हिँड्दै जाँदाखेरि केही पनि हुँदैन। म चाहन्छु दुर्घटना नहोस् है, जिरो दुर्घटना जिरो क्षतिमा हामीले यो अभियानलाई सम्पन्न गर्नुपर्नेछ। त्यसको लागि हामी सबैजना जिम्मेवार छौँ है, सबैजना जिम्मेवार छौँ। कोही बाइकमा गएको हुन्छ होला, बाइकमा पछाडि चाहिँ एउटा मान्छे लगेर जाने अनि भरे मेरो त काम पऱ्यो भनेर एक्लै आयो भने त्यो मान्छे चाहिँ हिँड्दै आउने अल the way, त्यो भानुचोकदेखि हिँड्दै आउने जस्तो त होइन होला। त्यसो भएको कारणले गर्दाखेरि हामी कोलाई लगेर गइराखेको छौँ अथवा हाम्रो सिटको साइडमा को छ, कतिजना प्यासेन्जर चढाएर चाहिँ हामी बसमा गएको हो भन्ने कुरा पनि हेक्का राख्नुपर्छ। र बसमा जाने साथीहरूले एकजना अगुवाई हुनुपर्छ त्यहाँ, जो भए पनि उसले चाहिँ काउन्ट गर्नुपर्छ प्यासेन्जर होइन, कतिजना मान्छे चाहिँ हामी लगेर जाँदैछौँ भने। र भरे फर्किने क्रममा पनि त्यतिजना मान्छे त्यहाँ छ कि छैन भनेर काउन्ट गर्ने एकजनाले जिम्मा लिइदिनुहोस् प्लिज। यो यत्रो धेरै भिडलाई होइन सम्हाल्नका लागि म एक्लैले सक्दिनँ, तपाईँहरू मध्येबाट पनि कोही मान्छे त्यस्तो स्वस्फूर्त आइहाल्नुपर्छ। हामी आफैमा श्रमदाता हौँ, त्यसो भएको कारणले गर्दाखेरि त्यो पनि एक खालको होइन स्वस्फूर्त तपाईँहरू आइहाल्नुपर्छ। म त्यो भन्न चाहन्छु। यहाँहरू सबैजनाको दिन अत्यन्त अत्यन्त तपाईँको चाहिँ उपलब्धिमूलक रहेको हुन सकोस्। मिडिया मार्फत हामीलाई हेर्नुहुने तपाईँको चाहिँ लाखौँ करोडौँ समर्थक साथीहरू, समर्थक जीवहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु, जसले हामीलाई देश विदेशबाट आर्थिक सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि हार्दिक नमन, हार्दिक धन्यवाद दिन चाहन्छु। र जो जतिले यहाँनिर फिजिकल्ली आफै सशरीर उपस्थित भएर म के अरे बल दिन सक्छु भनेर चाहिँ नि पाइप तान्नका लागि सहभागी भएर हामीलाई सहयोग गरिराख्नु भएको छ, सहयोग गर्न चाहनु भएको छ, यहाँहरूलाई पनि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी त्यता बस छ, त्यो बसमा ओभरलोड होइन, फेरि त्यहाँ पनि ठिक्क जान्छौँ होइन, अर्को बसहरू पनि आउँछ र के कति हामी त्यहाँ जान्छौँ, के कति यहाँसम्म मात्रै पनि आउनुभएको होला। यहाँहरू सबैजनालाई हामी उता जाने साथीहरूलाई चाहिँ म विशेष गरी भन्न चाहन्छु, हामी सुरक्षित तरिकाले जाउँ, ओभरलोड भएर नजाउँ, बरु अरू गाडी मगाउँ है। यो एक खालको चाहिँ नि रमाइलो अभियान पनि हो, रमाइलो अभियान पनि हो। यहाँहरू सबैजनाको चाहिँ नि यो साथ सहयोगको लागि हार्दिक धन्यवाद दिँदै यहाँहरूलाई नमस्ते गर्न चाहन्छु। नमस्ते, धन्यवाद, जय धरान, जय श्रमदान।
त्यो बस अगाडि अगाडि यहीँ चढ्ने होइन, अगाडि बस अगाडि वल्लोपट्टि क्लियर गरिदिनु ल, वल्लोपट्टि क्लियर गरिदिनु। अगाडि जाने, बिस्तारी जाने हो, बिस्तारी जाने हो। दिनेशजी, दिनेशजी, दिनेशजी,
एकदम फ्रेस।
अगाडि लाग्नु, अगाडि अगाडि लाग्नु। र केही साथीहरू बसमा चढेर अगाडि जाँदै गर्नुहोला। हाम्रा पुराना साथीहरू, अशोकजी तपाईँहरूमा अगाडि लाग्नु। बस एउटा एउटा बसमा कोही कोही पुराना साथीहरू एउटा एउटा गाडीमा अगाडि लागेर अगुवाई गर्नु। कता जाने हो थाहा हुनु पर्यो है। ल
कतै केही अर्कै वडा मेरो बाबामा के कसो भनेर चाहिँ म अन्दाजी 1 लाख रुपियाँ मेरो आमा नरेन्द्र राई, मेरो आमा रामबहादुर राई, नेसनल राई। धेरै धेरै धन्यवाद। धर्म सम्पादक तमाम अनि आज यहाँ उपस्थित भएको दिदीबहिनी दाजुभाइहरूलाई पनि धेरै धेरै तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु। Thank you, धन्यवाद।
धन्यवाद छ यहाँ, धन्यवाद छ, धेरै धेरै धन्यवाद छ है। म अलिकति यता एकछिन लागेँ।
त्यस्तै गुम्बा मार्ग टेलिफोन के अरे टोलको धरानको दिपेन्द्र कोपाहाङ। त्यस्तै विमला राई धरान 15 7121। यदि कोही हुनुहुन्छ भने रसिद दिनु हुन अनुरोध गर्दछु। त्यसरी नै मानबहादुर लिम्बू 20,000। मानबहादुर लिम्बू कोही हुनुहुन्छ? ल उहाँलाई।
त्यो बस अगाडि अगाडि यहीँ चढ्ने होइन, अगाडि बस अगाडि वल्लोपट्टि क्लियर गरिदिनु ल, वल्लोपट्टि क्लियर गरिदिनु। अगाडि जाने, बिस्तारी जाने हो, बिस्तारी जाने हो। दिनेशजी, दिनेशजी, दिनेशजी,
एकदम फ्रेस। कहाँबाट आउनुभएको? काठमाडौँबाट।
अगाडि लाग्नु, अगाडि अगाडि लाग्नु।
पुराना साथीहरू, अशोकजी तपाईँहरूमा अगाडि लाग्नु, बस एउटा एउटा बसमा कोही कोही पुराना साथीहरू एउटा एउटा गाडीमा अगाडि लागेर अगुवाई गर्नु, कता जाने हो थाहा हुनु पर्यो है। ल
कतै केही अर्कै वडा मेरो बाबामा के कसो भनेर चाहिँ म अन्दाजी 1 लाख रुपियाँ मेरो आमा नरेन्द्र राई, मेरो आमा रामबहादुर राई, नेसनल राई। धेरै धेरै धन्यवाद। धर्म सम्पादक तमाम अनि आज यहाँ उपस्थित भएको दिदीबहिनी दाजुभाइहरूलाई पनि धेरै धेरै तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु। Thank you, धन्यवाद।
धन्यवाद छ यहाँ, धन्यवाद छ, धेरै धेरै धन्यवाद छ है। म अलिकति यता एकछिन लागेँ।
त्यस्तै मार्ग टेलिफोन के अरे टोलको धरानको दिपेन्द्र कोपाहाङ। त्यस्तै विमला राई धरान 15 7121। यदि कोही हुनुहुन्छ भने रसिद दिनु हुन अनुरोध गर्दछु। त्यसरी नै मानबहादुर लिम्बू 20,000। मानबहादुर लिम्बू कोही हुनुहुन्छ? ल उहाँलाई
है अहिले हस्तान्तरण गरिदिनुहुन्छ तपाईँहरूले? तपाईँको नाम भन्नुहोस् न।
मेरो नाम अमित अग्रहरी है, म चाहिँ वितरक सङ्घको कोषाध्यक्ष हो।
कोषाध्यक्ष है, धन्यवाद।
हजुर, हामीले यहाँ टिमली ल्याएको हाम्रो वितरक सङ्घको टिमबाट आएको हो, वितरक सङ्घ र मदिरा सङ्घको टिमबाट।
कोका खोलाको पानी धरानी जनताको लागि मेयर हर्क साम्पाङ राईज्यूले कोका खोलाको पानी ल्याउने अभियानलाई सफल बनाउन 12 25 गते श्रमदानमा
कोका खोला पानी धरानी जनताको लागि मेयर चाहिँ हर्क साम्पाङ राईज्यूको कोका पानी धरान ल्याउने अभियानमा सफल बनाउन 2079 10 25 गते श्रमदान सहित पाइप सहयोग हामी पनि भनेर धरान वितरक सङ्घ धरान सुनसरीले त्यस्तै कोका खोला पानी धराने
क्रमहरू जारी छ भनौँ वडाध्यक्षहरूलाई मैले कुरा गरेँ, वडाध्यक्षहरूले विरोध गरिरहेको छ, जनताहरू स्वतःस्फूर्त रूपमा जागिरहेको छ। तपाईँ के भन्न चाहनुहुन्छ? मेयरहरूको सम्बन्धमा गरेको काम गलत हो या जनप्रतिनिधिहरूको जुन क्रियाकलापहरू गलत हो?
यसमा हामी कुनै पनि जनप्रतिनिधि, कुनै पनि राजनीतिक दलप्रति आस्था नराखिकन निस्वार्थ भावनाले यो धरानको लागि ल्याइएको पानी हो, यो कुनै राजनीतिक दलको लागि ल्याइएको होइन। धरानमा बस्ने हामी जनता भएको नाताले आफ्नो किसिमको राजनीतिक दलमा आस्था होला, उहाँले गर्ने विरोध संस्थाको तरिकाको विरोध होला, उहाँले निस्वार्थ भावनाले गरेको काममा यो हामी सबै यहाँ धरानेवासीहरूले चाहिँ उहाँलाई चाहिँ सल्युट गर्छौँ होइन। यो कामलाई यो चाहिँ यतिका वर्षसम्म कुनै पनि दल जेसुकै भने पनि कुनै पनि दलले यत्रो काम गर्न सकेको थिएन। हिजोकै कुरामा एडिबीको पानी हामीले अहिलेसम्म खाएको थाहा पाइएको छैन। करोडौँ रुपियाँ लगानी गरेर गरेको कुरा उहाँको यति सानो निर्णयले यत्रो ठुलो काम गर्नु छ, यो चाहिँ हामी उहाँलाई धेरै धेरै
के भन्न चाहन्छु तपाईँ? अब जस्तो अब जनप्रतिनिधित्व खानेपानीको समस्या समाधान गरोस्, बाटोघाटो समस्या समाधान गरोस् भनेर वडाध्यक्ष चुनेर पठाएको छ। तर वडाध्यक्षहरूले फेरि पनि मेयर हर्क साम्पाङको कार्यशैलीमा केही गल्ती होला त्यो आफ्नो ठाउँमा छ। के भन्न चाहनुहुन्छ तपाईँ?
यो विषयमा चाहिँ कस्तो भने उहाँहरू अब आफ्नो आस्था राख्ने मान्छेहरू
हजुर पनि यता यता यता
सर, हजुर यता आउनुहोस्, यता यता आउनुहोस्।
माथि चढ्दिनु नि, माथि चढ्दिनु, जति बोल्दा नि हुन्छ त्यहाँदेखि।
सही कुरो, सही। यता अलिक यता जानुहोस्।
होइन, यो चाहिँ कस्तो भन्दाखेरि बाटो बनाउने, पानी ल्याउने, मान्छेको पहिलो मूलभूत आधार नै पानी। बिना पानी मान्छे बाँचेन भने बाटो कसरी बन्यो?
बाटो पहिले त हामी काकाकुल भएर बसेको थियौँ, यो धरानै बसेको यतिका वर्ष हामी पनि होइन, पानीको समस्या थियो। आजको दिनमा त्यो समस्या हटेको छ। उहाँले एउटा पहिलो काम गरिराख्नु भएको छ, यो सफल भयो भने बाँकी बात उहाँको भिजन राम्रो छ, गर्दै जानुहुन्छ नि त। अहिले पनि भइरहेको छ नि त, यो धनगढी रोडको बाटो बनिएको छ नि, हामीले कुद्ने मान्छेले हेर्ने त्यही हो। अरू उहाँहरूको चाहिँ दलीय कुरादेखि लिएर अरू अन्य कुराहरू हामीले त्यति केयर हुँदैन। हामी त निस्वार्थ भावनाले व्यापार गर्ने मान्छे हो, गरेको काममा हैमा हैँसे गर्ने हो।
त्यो दलको कारणले गर्दाखेरि नै धरान जनताहरू गुमरामा अहिलेसम्म पारिरहेको देखियो। अझै पनि त्यस्तो भइरहेको छ नि त, होइन र?
होइन, त्यो चाहिँ यस्तो अब गुमरामा हुने चाहिँ अब अहिले मान्छेले धेरै मान्छे सचेत भइसके, त्यो गुमराहबाट मान्छे बाहिर निस्किसक्यो होइन। उहाँहरूको कुराबाट र गुमराह गरिरहेको व्यवहार आजसम्म थियो, त्योबाट जनता बाहिर निस्किसक्यो।
हजुर हजुर
सन्त शारदा श्रेष्ठबहादुर राई फर्स्ट सेभेन
हजुर, सेभेन जिआरबाट हुनुहुन्छ तपाईँहरू?
हजुर, अहिले युकेदेखि आएको हामी नानी।
ए, अनि युकेबाट आउनुभएको तपाईँहरू भनेपछि यहाँ हाल यहाँनिर धरानमा बस्नु न तपाईँहरू,
अब जाने युके जाने।
अब फर्किनु हुने? युकेबाट मेयरहरूको सङ्घमा यो खानेपानीको अभियानलाई आर्थिक सहयोग गर्न भनेरै आउनुभएको हो।
हजुर,
अनि फेरि तपाईँहरू त एकछिन उता डिस्टर्ब नगरिदिनु।
कर्ण राई धरान 19 हाल युकेमा हुनुहुन्छ।
तपाईँहरू अब कति दिन भयो यहाँ आउनुभएको?
कोका कोला खानेपानी परियोजनालाई रु 30,000 मात्र प्रदान गर्नुभएको
कति दिन भयो तपाईँहरू यहाँ आउनुभएको?
एक महिना जति भयो।
हुँदा उहाँका प्रतिनिधिहरूलाई यो रसिद लिइदिनु न म
एक महिना जति होला। अब पाइप तान्ने ठाउँमा तपाईँहरू जानुभएको छ? पाइप तान्ने ठाउँमा जानुभएको छ तपाईँहरू?
हामी गएको छैन, छोराहरू जानुहुन्छ।
छोरीहरू,
छोराहरू चाहिँ जानुहुन्छ, बाबा मम्मी हाम्रो दाइहरू जानुहुन्छ।
छोरा चाहिँ कतिजना? छोरा चाहिँ छोरी, छोराछोरी जम्मा 7 जना हो कि?
छोरी 7 बहिनी, छोरा 3 भाइ, 10जना।
आमामा, 10जना, 10जना, 10जनाको परिवार हुनुहुन्छ।
10जना।
अनि छोराहरू कहाँ छ तपाईँहरू? दाईहरू
छोरा गइसक्नु दाइ चाहिँ उता, अनि दुईजना हजुर।
पाइप तान्नु जानुभएको? ए,
दुई भाइ मेरो छोराहरू, दुई बहिनी युके, दुई बहिनी हङकङ, यो 3 बहिनी चाहिँ यहाँ।
युके, हङकङ सबै दुई बहिनी उहाँहरूलाई त मैले धरानमै देखिरहेको छु, तपाईँहरूलाई धरानमै देखिरहेको छु नि।
हामी 3 बहिनी चाहिँ यहीँ।
र उहाँहरू 7 बहिनीहरू चाहिँ अनि 3जना छोराहरू 10जनाको परिवार।
अनि बा आमा त उताबाट बाहिरबाट आउनुभयो, तपाईँहरू धरानमै हुनुहुन्छ। धरानमा हुँदाखेरि यसभन्दा अगाडि श्रमदानहरू गर्नुभएको छ?
कति माथि के भन्छ ओसोमा गएको छ नि। साबुन
युके पनि जानुभएको छ? ल, धेरै खुसी लाग्यो, धेरै खुसी लाग्यो तपाईँहरू युकेबाट आउनु भइरहेछ। हामी धरानभित्रै रहेकोहरू कतिपय नगएको पनि होला। यो भिडियो हेर्ने मान्छेलाई धरानमा रहेर पनि खानेपानी अभियानमा नजानेलाई तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ युकेबाट आएर
सबै जानुपर्छ भेनमा, सबै
हजुर
हामी एकजुट हुनुपर्छ। हामी यस्तो यस्तो भन्नु हुँदैन, हामी एकै दाजुभाइ एकै
धरानको खानेपानीको लागि सबै एकजुट भएर लाग्नुपर्छ भन्ने हो तपाईँहरूको भनाइ?
दाजुभाइ आमा बुबा सबैजना। अब हामी त बुढापाका भइहाल्यो, अब
हजुर, बुढापाका भए पनि तपाईँहरू पाइप तान्न सक्नु, तर पनि तपाईँले सहयोग त गर्नुभयो।
हजुर सहयोग
सक्दो सहयोग गर्ने हो, आफूले सकेन भने पनि यसो हिँडेर घुमघाम गरेर अरूलाई साथ दिएर पनि तपाईँले सपोर्ट गर्न सक्नुहुन्छ, होइन र? बाबा के भन्न चाहनुहुन्छ तपाईँ? युकेबाट आउनुभयो, धरानमा रहेका कतिपय मान्छेहरू पानी छैन पानी छैन भनेर बाल्टीहरू नालाहरू मात्र यसरी देखाइदिनु चाहिँ मेरो धारामा पानी आएन भनेर देखाइरहनु भएको छ। तपाईँ युकेबाट आउनुभयो, धरानमा रहेको मान्छेहरू पाइप तान्न जानको लागि तपाईँ के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
पहिला म महिना
हजुर
पहिलाको मासु।
कृपया सम्पूर्ण ध्यान आकर्षण गर्न चाहन्छु।
हजुर,
देशभक्ति ज्ञान बहादुर श्रेष्ठबाट पाइप बापत
तपाईँहरू युकेबाट आउनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
रुपियाँ 57 पैसा प्राप्त भएको हुँदा उहाँका सम्पूर्ण परिवारहरूलाई पनि धन्यवाद।
परिवारै आउनुभयो।
त्यसै पनि अहिले जुन यो देखिरहनु भएको छ अलिक जाम भए जस्तो भइरहेछ। यो कुनै राष्ट्रिय नेताको सवारी होइन, यो चाहिँ श्रमदाताहरूको लड्को हो। थामी नसक्नु भिड आज रहेको छ है, आज सोमबारको दिन, त्यस कारणले धेरै गाह्रो भइरहेछ होइन। आज सोमबारको दिन यति धेरै जनामा चाहिँ यहाँनिर थामी नसक्नु भिड रहेको कारणले चाहिँ अलिकति सवारी साधनमा पनि केही अप्ठ्यारो चाहिँ आइरहेको जानकारी गराउन चाहन्छौँ।